म चाहिँ तितो करेला बनाउनु लागेको मेरो स्टाइल है। अलिकति मेथी पड्काएँ हैन, मेथी पनि पाक्यो हैन। अब प्याज र खुर्सानी राखेँ है। प्याज पनि फ्राई भएपछि हैन, हाफ फ्राई भयो नि त, अनि तितो करेला राख्छु है। हल्का भुटेपछि अलिकति नुन राख्छु है। तितो करेलामा धेरै नुन राख्नु पर्दैन, त्यो तितो करेला झन् तितो हुन्छ, नुन झन् बढी लाग्यो भने झन् तितो भइजान्छ। तितो करेला पनि मजाले भुटेपछि अदुवा लसुन राखेँ है। हल्का अदुवा लसुन भुटेपछि बेसार राख्छु है। बेसार राखेर 1 मिनट जति पकाउँछु। बेसार हल्का पाकेपछि हैन टमाटर राखेँ। अब चाहिँ भट्टा राखिदिएँ मैले हैन। के अरे पाक्न लाग्यो नि त, टमाटर पनि आधा हाफ कुक भयो। अनि पछि राखे पनि हुन्छ नि त। अब 50 प्लसको दाँतलाई हैन अलि अगाडि राख्यो भने अनि मजाले ओसिन के अरे भिज्छ नि त, अनि नरम हुन्छ क्या। अनि लास्टमा खाने बेलामा हालेर खायो भने कुटु कुटु मजाले कुटु कुटु खाने सक्छ भने त पछि लास्टमा खाने बेला हाले पनि भयो। म चाहिँ अलि अगाडि नै राखिदिन्छु कि है। मजाले यो बिच सोस्छ र पानी सोस्छ र भट्टा नरम हुन्छ कि खाने बेलामा। अब तितो करेला पनि पाक्यो, टमाटर मजाले पाकेपछि अब के अरे तिलको धुलो राख्छु अनि 1 मिनट जति पकाउँछु है। तितो करेला पनि पाक्यो हैन। अब यो स्प्रिङ ओनियन चाहिँ मलाई त राख्नै मन लाग्ने के हैन। स्प्रिङ ओनियन राखेँ अनि कागती राखेर चलाइदिन्छु अनि पाक्यो है। ल तितो करेला पनि पाक्यो। अब अहिले तातोमा धनियाँ हाल्यो भने कालो भइजान्छ हैन। मजाले सेलाएपछि बल्ल सर धनियाँ छर्काइदिन्छु है खाने बेलामा। अब यता चटनी पनि पाक्यो, यता चना पाक्दैछ है। तितो करेला है क्या यम्मी देखेछ। ल चना पनि पाक्यो हैन। अब यता सिमल तरुल र सकरखण्ड बसालेको, सगर के अरे सिमल तरुल त अलि बिग्रेछ क्या, एउटा मात्रै। ल तरुल पाक्यो कि पाकेन हैन, 35 मिनट भयो। यो त पाक्यो हैन, यो चाहिँ ए यो पनि पाक्यो। ल अब ढाकेर राखेपछि यो तातो पानी 5 मिनट ढाकेर पाक्छ, सबै पाकेछ। म अब हाँगो मार्छु, पाकेछ अलिकति नपाके जस्तो न, 5 मिनटसम्म ढाकेर राख्यो भने त पाक्छ नि। त्यो 5 मिनटसम्म त्यो तातो भातले होइन पानी फाल्दैन क्या है। म चाहिँ पहेटा भुट्दैछु है, पाक्यो निकाल्दै हो क्या पहेटा। ल चट्ट लाएर। हेलो नमस्ते छ्याजालो, welcome to my foodie Gursuni vlog है। मेरो फुडी गुर्सुनी भ्लगमा सबैजनालाई स्वागत छ हैन। आज पनि म यसो हल्का बिजी बिजी नै छु हैन। आज चाहिँ मेरो आमाजी दिदी अनि दाई आउनुहुन्छ अनि बाबा आज आउनुहुन्छ। कान्छी नन्द चाहिँ अलिक ढिलो हुन्छ होला, यसो हल्का भेटघाट कार्यक्रम हैन। अनि बुढो चाहिँ आमाजी दिदीलाई दिदी र दाई लिन जानुभएको छ हाम्रो। अनि बाबा आजी चाहिँ उहाँ कहाँबाट आउनु, त्यहाँबाट लेजिङ स्टोर गऱ्यो नि त, उहाँ चाहिँ लेजिङ स्टोरमा आइपुग्नु भएको छ र अनि सँगै लिएर आउनुहुन्छ होला। म चाहिँ खाना बनाउँदैछु, चटनी बनाएँ होइन, चटनी बनाएँ तितो करेला अनि चना पकाएँ। अहिले चाहिँ अब कुखुराको मासु पहेटा र बोन के अरे चिकन थाई के हल्का कोही हल्का चिकन थाई पनि मेरिनेट गरेँ आज चाहिँ। अनि तरुल पनि उसिने। अब सब्जी चाहिँ मेरो आमाजी दिदीले चाहिँ, ठुलो आमा दिदीले चाहिँ माछा मासु खानुहुन्न कि, भेज हो होइन, भेजिटेरियन। अनि यो ल्याएर आएको छु लौका र अब मुला पनि अलिअलि मिसाउनु पर्ला। बुढोलाई चाहिँ चिसो हुन्छ भनेर खानु। ए आच्छा हिजो ल्याएको त नहेरिकन यो मात्रै मैले छानेछु है, के कुयो आजमै होइन त, बैगुनी भन्दा यस्तो महँगो छ है, झन् एउटालाई 1 पाउन्ड बढी पर्छ यत्रो ठुलोलाई है। ए कुहेछ, ठिकै छ, यता यता कुहेछ छैन। आज चाहिँ आलु यो मिक्स सब्जी पकाउँछु अनि ढुङ्ग्रो छ अनि मासु बुढोलाई भैँसी मासु छ भने बक्खु मासु छ भने बक्खु मासु नभए खसी मासु लिएर आउनु भनेको छ, यति नै। अनि दाल त्यति नै हो। भिडियो लास्टसम्म हेर्दै गर्नु होला होइन। हल्का यसो दिदीहरू आउँदाखेरि यसो सम्झना बिर्सेन होइन, यसो मेमोरी हुन्छ भनेर अलिकति भिडियो बनाइदिन्छु भनेर के है। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। सलाद छ होइन, त्यति हो। दही चाहिँ खै म त अहिले भर्खर याद आएन, बुढो ल्याउनु भयो कि भएन दही। अहिले हुन त अहिले फेरि स्प्रिङ रोल भए जस्तो अलिकति भए जस्तो भनेको त अहिले खोजेको त रहेनछ। अनि बुढोले फेरि त्यो नेपाली पसलमा मासु लिएर आइसक्नु भएछ कि, अनि त्यहाँ पाउँछ नि त, अनि ल्याइसक्नु भने ठिकै छ भने यहीँ घर नजिकै 6-7 मिनटको बाटोमा।
अफ लाइसेन्स छ नि त प्रिमियर भन्ने, अनि त्यहीँ जान्छु भन्नुभएको छ नि, दही त्यहीँबाट लिएर आउनुपर्छ दिदीलाई क्या, मासु नखाने मान्छेले होइन। ल म त पखेटा पकाउँदैछु। अब पखेटा पकाएर बल्ल मासु त भरे डिनर हो के अरे 3-4 बजे पकाउँछु। अहिले त 1:30 भयो, अब 4 बजीतिर पकाउँछु। अब मासु पकाएपछि चट्ट यो यति यो लास्ट लट हुन्छ ल, त्यो पखेटाहरू होइन पाकेपछि बल्ल सब्जीहरू पकाएर, सब्जी पकाएर राखेपछि बल्ल मासु पकाउँछु।
तिम्रो फुपूको कसरी?
लु दाइ, लु भिडियो त अलिअलि ए नि कस्तो लु अलिअलि भिडियो बनाइदिनु पऱ्यो दिदीहरूलाई।
नमस्ते।
होइन कान्छी बुबु त पछि आउनुहुन्छ अरे। सन्चै हुनुहुन्छ दाइ?
सन्चै छ बहिनी, ठिकै छ।
लु बस्नु बस्नु दिदी।
अब सन्चै छ भन्नु पऱ्यो नि।
हजुर।
अब बोला बोला गरेर त म त कति जाने हो।
ल कहिले आउनुभएको छ बिचरा, कति महिनापछि कति।
ल अस्ति नै आएर बसेर नाचेर गएको नि त,
ल thank you दिदी, यस्तो त ल्याउनु न बिचरा।
आएर उहाँ नाचेर गएको त्यति बेला
हजुर, ए त्यो त 5-6 महिना अगाडिको कुरा हो नि त भाइ।
आफ्नो परिवारै आएको,
सकेसम्म त टाइम भयो भने त भेटघाट गर्ने हो के अरे है। अब सबैजना नजिक हो के अरे, काममा जानेहरू काममा जानु पऱ्यो।
आफै लिएर आउँदाखेरि त
ठुली पनि झरी के फुपू भेट्ने।
ठुलो पनि झऱ्यो, सानो पनि छुट्टी छ आज। घरको रमाइलो आज। ओहो
नानीको पनि छुट्टी रहेछ, कान्छीको पनि छुट्टी रहेछ।
हजुर, म चाहिँ एक घन्टा झरेको, एक घन्टा झरेको।
होइन, उसो यही हो काम
ए हो,
घरबाटै हो त्यो हप्तामा कहिले।
हो।
ल स्प्रिङ रोल पनि पाक्यो होइन।
अफिसको टाइममा
हाम्रो मेनु आजको होइन। ए यहाँ त धनियाँ लिएर आउँछ है, अचार त उतै लगिदिउँ। कति रमाइलो भइरहेछ, दिदी आउनुभएको छ।
ल खाऊ, ल खाऊ, तिमी कोक खाऊ, म यो खान्छु, भयो ल। साह्रै माया लाग्यो भने ल चेन्ज चेन्ज चेन्ज। अब तिमी कोक खाऊ, म यो खाइदिन्छु, भयो।
दाइले बेसरी कोक मन पराउनु हुन्छ, दिदीले चाहिँ धेरै कोक नखाऊ भन्नुभएको छ, त्यही भएर ल साटो भएर दिदीले आफ्नो कोक दिदीले दिनुभयो, दिदीको जुस चाहिँ औँले दाइले राख्नुभयो क्या, औँ अरे फेरि बुढोको मुख।
म यो खाइदिन्छु, ल। कोक खायो भने बिरामी भयो भने म यो
ल ढुङ्ग्रो पुऱ्याउन लगाएको ढुङ्ग्री। ए आगो त के हो, कस्तो ठ्याक्कै पापाहरूको नि याद आयो क्या, ढुङ्ग्रो धेरै भुट्दै है, म त कस्तो बिर्सिन्छु कि है। ल आउनु बाबा, आजी हजुर आउनुभयो, ल आउनुहोस् आउनुहोस्। हजुर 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 आउनु आउनु। ल म त भिडियो बनाइदिएको कि आजी, भोलि सम्झना हुन्छ नि है आजी। बाबा आजी, अरे बाबाको त गाउँमा पनि घर अघि पछि बुटोलमा पनि सँगै हो क्या हाम्रो है घर त। म चाहिँ गाउँमा चाहिँ एकचोटि मात्रै पुगेको पहिला बाबाको माथि होइन, एकै ठाउँ।
मामा माथि हाम्रो तल र अहिले बाबा
अलि बुटोलमा पनि एकै ठाउँमा होइन, अघि अपोजिट बाबा। ए के के लिएर आउनु यस्तै गर्नुहुन्छ कि होइन। ए मारिदिनु पऱ्यो, सबै पाक्यो। अब सब्जी र एकछिन म पनि हल्का स्टार्टर लिन्छु अनि पापड के अरे सब्जी पकाउँछु अनि अब अनि बल्ल मासु पकाउँछु। बाबा आउनु भयो कि है।
होइन। मामा मान्छे आउँछ भने ए हो, मामा मान्छे आउँछ आउनु यहाँ नाचेर यहाँ पुरै पर्लो पिसेर नाचेर धुलो उडाएर चौकट गर्नु। नाची काउन्टर त यिनी नै हुन्।
एकैछिनमा म चिनेको लन्डन गएको थिएँ क्या, साउथ हलमा गएको, त्यहाँबाट भान्जाले फोन गरेको त होइन म भात पाउँथेँ भने, त्यो नजिकै रहेछ नि।
नानीलाई
ए अँ
त्यो मैले न त्यहाँबाट अनि सम्झ भनेर आइयो।
लन्डनमा
लन्डनमा बाबुलाई ग्रेजुएटको टोपी
यिनीहरू
हो जानुभएको थियो।
ग्रेजुएसनको बेलामा
त्यो बाटो
होइन, त्यो दुईटा एउटा निकाल्नु,
लेखा
एउटा निकाल्दैछु। कि अर्को हड्डी नभएको ल्याइदिउँ बाजे?
होइन
के के छ हजुरको पेट भन्नुहोस् त?
होइन होइन, यही दुइटै
आज चना,
के चाहिँ
हड्डी छैन।
तिते करेला, विङ्स, सकरखण्ड, यो चाहिँ
होइन, अब बिस्तारै के खानु कि
मी
सकरखण्ड, स्विट पोटाटो, यो चाहिँ सिमल तरुल चटनी, उता चाहिँ पापड पनि छ है, ऊ पापड पनि छ।
जाति गर्न हुँदैन क्या, ज्यान कमजोर हुन्छ कि, अलि त खानुपर्छ कि होइन? होइन त्यो हो, तर चाहिँ अलिअलि त्यो भएर चाहिँ होइन, अब अलिअलि त लिनुपर्छ, किनभने साह्रै छोड्यो भने पनि ज्यान कमजोर हुन्छ कि, दबाई दबाई खाइरहने, त्यो खाना खाएर झ्याउँदा के हुन्छ कि, अलिअलि त खानुपर्छ कि अलिक त।
फुपू यता हेरिदिनुहोस् न फुपू।
बरु वाइन ल्याइदिनु बाजेर बरु भरे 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 खाना खाने
अहिले।
खायो भने भरे भात खाने बेलामा खाने हो, त्यस्तै हो।
अब होइन होइन यो कुरो होइन र, आफ्नो अब ग्रुप प्लानिङ हुन्छ होइन र, त्यो हो नि त।
धेरै दिनको पछि
अनि त्यो भन्नु कि त अब
कति मिठो गफ गरिरहेछ,
लामो डाँडा नसुक्थ्यो कहिले पनि,
हो हो,
मिठो गफ भइरहेछ।
सबै त्यहाँ आउँथ्यो फेरि होइन मान्छे।
त्यो
कुवाको पानी
पहिला गाउँको कुराहरू गर्दै
कुवाको पनि सुक्दैन यार।
धाराको छमेतुङको कालहरू सब पानी दियो नि त, त्यही कुवा हो नि त
हुनुहुन्छ
तिम्रो त घर परतिर क्या कहिल्यै सुक्दैन त्यो
है। हो
त्यही
पनि।
हो।
त्यो कहिले सक्दैन।
त्यो भएर तिम्रो जेठा बाउले त्यहाँबाट पानी कुलो लगाएर त्यो के अरे उसमा के अरे खुर्सानी फलाउने,
खेत बनाउँथ्यो त्यसले।
है।
यहाँ के भन्छ त्यस्तोहरू फलाउने।
अलैँची फलाउँथ्यो।
कहाँ जेठा बाबु त पछि उहाँ हाम्रो घरमाथि आएर नि पाइप ल्याएर घरमै पाइप पुऱ्यायो नि त जेठा बाबुले पछि त।
हो, त्यो त गर्छ नि।
उहाँ बाबु त उहीँ घरमा धारा पुऱ्याएको नि त पछि त कुवामा नि त पछि बनायो नि त बाबु उहाँ पाइप लिएर कहाँ कहाँबाट पोखरा
हो हो
घुगुनी तो त झन् मधेसले बुझ तो त झन्
जान्छ। त्यो खोलासम्म कि त्यो त्यत्रो त्यो आउने भन्नु त्यो खेराको पानी फ्याट्ट उता कुलो लाएर
दिदीको बाबा मेरो पुसेकै ठुलो पुसे, दिदीको बाबा
हो,
ठ्याक्क हाम्रो नि बसेर त बाबा
ठुलो, यहाँ मेरो
त्यो मेहनतीले हो
बाबा अनि त्यही कहीँ
ससुरा चाहिँ माइला,
त्यो
पूजा गर्न गयो सबै खुरुबाट भिर्यो अनि त्यतातिर हुन्छ बसेर
हाम्रो चाहिँ चार भाइ ससुराहरू।
जङ्गल त्योभित्र अलैँची बनाउने, के
त्यतैतिर आम्मा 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 आम्मा
साग फलाउने होइन।
साग फलाउने त्यस्तो
त्यो
काठमाडौँको के त्यो बेला तोसिङ हेभी भयो जतै चाहिँ पारा चैत बसेको रुवा त्यो हिमी ढिका छोले टिवै तसी मुल सेरी मुल त वा त्यही चैचीपट्टि
रुई
जतै जतै तो चाहिँ फुरु भए तो चाहिँ भए
हिलो बकुला हो, हिलो बकुला क्या हो।
त्यो चाहिँ होइन
मटर कोसा होइन,
त्यो कोसा के
त्यो मटर काटेको हिलो बकुला के भन्छ नि, हो त्यो,
मटर कोसा होला, ए होला, बकुला सिमी होला, बकुला सिमी होला
त्यो बोक्रो सिमी त्यतै चैत बैशाखमा
हो त्यो।
है।
जो पनि आयो के हो यो, यो के हो भन्ने हरूबाट त हो त्यस्तो।
पुसेल लाउनु भएको है।
जे होइन जे पनि त्यो भित्र पसेपछि
हो
हजुर,
सबै बनाउँथ्यो।
बाउ चाहिँ खुरबाट भिरेर भित्र बसेपछि भयो क्या।
त्यो खोलामा पानी हुने गरे, त्यही भएर यस्तो लगायो पानी बनाउने कि
अनि आइडिया होस् त आइडियाहरू जान्ने के जे
अनि बाहिर गयो भने के न के बोकेर आउने अनि त्यहाँ त्यो खोल्सा छेउतिर त भयो
पुसे त आर्मीको पनि भएर के इन्डियाको आर्मी होइन त लाउरे, उहाँ देख्नु होला नि त अनि। हो आर्मीको भएर हो है।
आर्मी पनि भयो त आउँदैन के अरे भुल त्यसो आइडियाहरू थियो क्या त्यो भएको चिजहरू यो लगायो
कहिले गर्नु है हो है, फलफुल लाउने पनि है, साग सब्जी लगायो भने खाना हुन्छ भनेर
अलैँची त्यस्तै फल्थ्यो कुनामा आम्मा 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 है।
कति छ नि
अब हामी सानसानो चोर थियो क्या।
है। चोर्नुहुन्थ्यो बाबा
त्यहाँ त्यो बेलाको कुराहरू है कस्तो
त्यहाँ झरेपछि अलैँची के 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 सबै।
सबै त्यही पाइने कि
है।
पिन्चिन तरी है पोखरी
यहाँ ठाउँ त जे पनि हुने कि चिसो
हजुर
अनि बेरुवाले के त्यो यो
भएर फेरि पानी कहिले नटुट्ने।
हो
अहिले खान्छ है गाजर के गाजर धरी फलाउँथ्यो क्या
हो।
है।
गाजर धरी लो गाउँमा गाजर
त्यो बेला त्यो जमानामा होइन त, अझ गाउँमा होइन हो
त्यो खोल्सा हेर्ने पनि त्यही देख्नु पाइने क्या सबै मजा है।
है।
पानी कहिले नटुट्ने भन्छ त्यहाँ।
हो यहाँ चाहिँ
तिम्रो हेर प्रकाश, तिम्रो त घरको उतापट्टि खेतमा त सबै दाइरो नाचेको हो नि त्यहाँ।
है
म सम्झिन्छु अहिले पनि है, हामी त खेतमा नाच्यो,
त्यो खेतमा
खेतमा।
नजाने हाम्रो बुढोहरूले यार हामीलाई।
भर्खरैको गोठ गरेर यो पुसे 15मा
ओ त्यहाँ देखेको होइन तिम्रो दिदीले
भैलो भैलो भैली खान जाने होला भैलीको
भैलो
कस्तो रमाइलो भइरहेछ। हजुर, त्यहाँ देख्नुभएको दिदीलाई?
त्यहाँ देखेको होइन मलाई,
ए हजुर,
होइन पहिला त के अरे उस
म त चिन्नै थिएन त। त्यही हो
उहाँहरू त मारुङ्गे भएर नाच्नुहुन्थ्यो क्या,
हेर्न नआएको
ए
मारुङ्गे भएर अनि बिचमा चाहिँ एउटा घले भन्ने थियो फेरि फुर्सीमा घले थाउको
घले घले ठाउँ
उहाँ उसको के अरे
फुर्सीमा मुला सुमै
भगिनीको
बगिनीको बगिनीको
उहाँहरू दुइटा चाहिँ त्यो मारुङ्गे भएर साडी लगाएर झुम्को
भैलो मात्रै मार्ने
ए ए
लगाएर नाच्थ्यो क्या। केटी फसाउनलाई
त्यो जमानामा है
हामी पो बसियो है त, त्यो त नाचेर हामी पो बसियो
पसिनु भयो।
होइन
होला त के अरे नि।
होइन मुखिया बाजे
अनि हाम्रो बाबा र दाइ कति ज्ञानी हुनुहुन्छ त अनि होइन त, मान्छे पनि त्यत्तिकै ह्यान्डसम हुनुहुन्छ है। अनि ल
यो त के के फसाउने हामीले
लु आयो फेरि उताबाट,
कस्तो नआउने भयो हामीलाई, कस्तो कस्तो हिरा पाउँछ र हिरा
ल हिरा
पछि लाग्यो होइन
कुरो के।
कुरो हाँसो कुरो।
बिचरा त्यो जमाना कुरो होइन।
ए दिदी त आजहरू झन् हिराभन्दा माथि के हुन्छ, कोही नूर हिरा भन्छ है उहाँहरू त झन् दाइ
ए उहाँहरू त सुन चाँदी हिराको हिमालको त ए तपाईँले भन्नुहुन्छ भने उहाँ मेरो दिदीले बुबु त झन् हिराभन्दा माथि खोजेर नपाउनु, खोजेर नपाउनु हो क्या, हो खोजेर नपाउनु हो।
झन् हिराभन्दा माथि कोही नूर के हो खोज्नु नपाउने झन् उहाँहरू त हो नि अनि
कहाँ बुढाले जान्छ नि सम्म त पर्छ।
कस्तो रमाइलो भइरहेछ,
लुरा काम हेर्नु फेरि सबै दिने
कस्तो राम्रो भयो, कति रमाइलो भइरहेछ कि
लुरा कामी त त्यो ऊ चाहिँ डेकोरेसन गर्न बेसरी सिपालु क्या, नाच्ने सिपालु, जादु देखाउने
ए
त्यो पनि
सिपालु, अनि हामीलाई
है
को हो लुरा कामी चाहिँ
डेकोरेसन गरिदिने सिपालु लुरा कामी कसरी खाँदो रहेछ फलानु बाजी राख्ने भनेछ।
ओ
कुमारी
है।
भनेपछि ल अब त मुखिया बुढोले आज चाहिँ घिउ खानुपर्छ भनेछ। अनि बाउको ठिक छ नि त, ल
मुखिया दाईको बाबा। ए हजुर, ए
ठिक छ नि त, ल खट्टे भुट भनेर लाग्छ अरे। अनि खट्टे बुझ्दै नाङ्लोमा हाल्दै खट्टे नाङ्लो बुझ्दै बुढो त घप्प झिक्दो रहेछ अरे। उसले भनेको है झ्वाप झ्याप गरेर झराम
ए ए खटेमा यस्तोमा खटेसँग
घिउ है
हातबाट घिउ झिक्यो, झ्वाप झ्याप दुईतिर लायो, खायो, एक हात घिउ कोही
हाप्टिनबाट है। ए अब
हो
सबै दम पऱ्यो। अब यो मुखिया बुढो भोलि यो छेर चाहिँ के हुन्छ, यो राति यो छेरपट्टि लाग्छ यो बुढो भने हेरेर के हो थुपुक्क सुन्नु थुपुक्क उठेर हेरे सबै
कसै है पुरै
म चाहिँ डराएको थियो नि त।
हो नि त नि है।
है
थियो नि त।
अर्को मान्छे
अब त तपाईँको त्यो
हजुर, ए
फेरि अर्को थियो नि त।
हामीले थाहा पाउँछ नि उतादेखि गएर मुखिया बाजे बसेपछि त कोही बोल्ने होइन क्या।
है हजुर, दाइहरू कस्तो
बाबुले मलाई भनेको तिम्रो बाजे यस्तो
ए
गोरो हुनुहुन्छ।
हो हेर है, यसरी एक हात घिउ बाजी राखेर
हो
खान्थ्यो खान्थ्यो।
खाइदिएको। अनि काजीको घर पिँढीमा सुतेको अरे जम्मै कतै यो बुढो चाहिँ पेट चल्यो भनेर जान्छ भने सबैले हेर्ने, ऊ चाहिँ घुरेर सुतेको छ।
ए होइन त्यो बेला हुन्छ नि मान्छे थियो नि त नि।
त्यस्तो गरेको भन्छ क्या, त्यसरी खाइदिएको अरे त बाजी।
तर मुखिया भाइ चाहिँ फेरि एकदम के सफा बोल्ने के हो, सफा बोल्ने के, यो फल्ना गरिब यो धनी त्यो भने नगर्ने, न्याय अन्याय सबले राम्रो गर्ने फेरि त्यसो भने के बाजे चाहिँ त्यो तडा बोल्थे है।
यो
त्यो बेला हामी जाने हुँदा नि चौतारा बाजे बोलेपछि कोही बोल्ने भयो भने
र बुढोले जाङ्गे पर्नु लाग्यो, मैले चाल पाएँ
यसो हो क्या,
हो हो मैले पनि देखिनँ, हो।
लाएन, पछि लायो पछि लाएन।
ए पछाडि लाउने
कच्चा लाउने हो, धेरै कच्चा लाउने,
कचर यहाँबाट फेरि माथिसम्म हो नि
हो उतै
कच्चा लाउँथ्यो
त्यो। अब कुसमा जानुपर्ने मुखिया मान्छे है, लडाङ बुढो चाहिँ छिटो होइन ढिलो पनि आफ्नो सोचले क्या।
हो
बुढोले एक पाइलो त हामीले दुई तिन पाइलो टेक्नु पर्ने त्यति लमक
त्यो भएर
त्यही हो,
लमक लमक हिँड्थ्यो क्या।
हो अग्लो ठुलो ज्यानको है।
खबरे तल्लो ठाना भन्छ क्या,
सानो तल तल भन्नु।
चन्दन चन्दन डाँडा भन्थ्यो क्या त्यो
उकालो ठानालाई लेखाली भन्छ।
ए
ठाना, सबैले ठाना बोल्ने। तर हाम्रो गाउँ छिरा
हजुर
गाउँ
लिएको के, छिरा लिएर चाहिँ अनि माथि लेखा भन्थ्यो दाईहरूको गाउँलाई, हामीले चाहिँ ठाना भन्थ्यो हामीलाई।
हजुर हजुर,
अनि उता खाल्टे खाल्टै हो फेरि है।
हाम्रो माथिल्लो ठाना तल्लो ठाना
खाल्टो त त्यही
अब उहाँ यो के अरे हाम्रो त्यो जमदार थियो नि, के अरे माथि मजुवा खाल्टा, मजुवा खाल्टासम्म हाम्रो ठानाको हो क्या।
मोजो खालको
ए मजा ए
त्यहाँबाट तल ठाना, ठाना माउला, त्यहाँदेखि माथि फलामखानी हो कि दादरा हो, त्यस्तो थियो नि त।
ए त्यो माथि त्यो कालमरासम्म हाम्रो हो, कालमरा दादरा
हाम्रै हो सबै, कालबाट सबै हाम्रै हो,
होइन होइन
दादर होइन,
दादरा होइन,
दादरा होइन।
पल्या खोलादेखि माथितिर होइन,
दादरा होइन,
ए हो
त्यो यता ठानाकोतिर हो।
कालबाट त हाम्रो हो।
ए त्यहाँबाट तल चाहिँ यता तल उसमा के अरे
यो जोइथर सबै हाम्रै हो, जोइथर
तिन धारासम्म जोइथर पुरै हाम्रो ठाउँ।
जोइथर, त्यहाँ जोइथरको एउटा सार्कीथर पनि हो, त्यो सबै हो।
ठ्याक्कै झन् नजिकै भइहाल्यो।
त्यहाँदेखि यतापट्टि काटेर अनि बल्ल कुमाईहरू हो, यता काजीहरूको।
त्यो बेलाको छोरा र मुखिया छोरा नाचे सबै।
बेसी राम्रो नाच्नुहुन्थ्यो होला नि त बाबा होइन, त्यही भएर।
फेरि त्यही उसैको सिकेको त हामीले उनीहरूकै होइन।
फेरि तिनीहरूको पालो सकियो गयो क्या, फेरि हामी दुइटै नाच्नु।
ए हजुर, अनि हजुर दुईजना नाच्नुहुन्थ्यो अरे क्या, मरुनी दाई र बाबा के।
बाबु अहिले
हजुर,
तपाईँ केटाकेटी थियो होला नि त,
बाबा
कहाँ त्यही
आऊ आऊ ल ल ल ल
चन्द्र डाँडामा हो नाच्ने।
त्यहाँ पनि नाच्यो यो माइलाको भान्जाको खेतमा घरको खेतमा चाहिँ पर्दा टाँगेर त्यहाँ पनि
त्यहाँ पनि नाच्यो हामी। तेरिका
है
नचाहिने त्यहाँ ठुलो लौरे आएको थियो कि
त्यो तिम्रो पुरानो घरको यतापट्टि नाचेको त हामी खेतमा।
ए पहिला पहिला आफ्नो जमाना मरुनी मारुनी नाचेको कुरा गर्दै हुनुहुन्छ क्या बाबा आजीहरू,
खेत छ नि घर उता हो त्यो ठुलो बजार छ नि
त्यहीँ आएर मलाई देखेको क्या,
त्यो जमाना होइन।
त्यहीँ आएर मलाई देखेको उसले लुकी लुकी हेरेको
अन्त तपाईँ पछि लगाइहाल्छ मन तपाईँलाई मन परिहाल्छ सबै।
खै के गरेर म त थाहै पाइनँ।
ला त्यसो भए अरू नलाउनु है हाम्रो दिदीलाई बिचरा।
तपाईँलाई घटाइदिएन होइन,
ल
होइन, लुकी लुकी हेर्ने भनेको
कस्तो छ भने
हेरेर
सामुन्ने आउन सकेन, लुकेर त हेरेको।
ल,
हाम्रो बाबुहरू सबै उस गर्नेहरू थियो त्यहीँ नाच्ने। हाम्रो बाबुहरू त बेसरी नाच्ने रमाइलो गर्ने हुन्थ्यो।
रमाइलो गर्ने हजुर।
त्यसो गर्थ्यो।
हामी पनि नाच्यो होला सक्यो है, के थाहा सानोमा।
त्यो त खै नाचेको देखेन हामीले त।
त्यहाँबाट चन्दन डाँडा जम्मा भयो।
कति रमाइलो गफ ल। मेरो चाहिँ नन्द आउँदै हुन्छ, स्प्रिङ रोल सिद्धियो होइन, स्प्रिङ रोल अलिकति स्प्रिङ रोल भुट्नु पऱ्यो।
चन्दन जम्मा भएको अब सुन्तला
अब भान्जी छोड्न आएपछि अब भान्जी एकजना मात्रै आउनुभयो होला है मेरो भान्जीहरू। अब यसो स्प्रिङ रोल मात्रै भुट्छु, अरू त सबै छ। एक घन्टा भयो भने म त रेकर्ड गर्नु पऱ्यो। कस्तो रमाइलो कुरा गर्नुभएको छ कि।
हिँडेर चाहिँ बस्ने चन्दन डाँडामा।
ड्युटी खतम नि।
ए हजुर,
त्यहाँबाट चाहिँ जुमा दाई रुखमा चढ्ने रे। त्यसको पछि कुनै फटाएर रुखमा चढ्ने जुमा दाई, त्यसको जरमा कुन इन्द्र दाई कि को त्यो त्यहाँबाट त्यसको पछि अलि यता त्यहाँ त्यसरी को को थियो
ए सबै खटाएको फेरि कसो त्यो बेला। त्यति तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
त्यति बेला कुनै 12-13 वर्षको थियो होला, 12-13 वर्ष।
भर्ती भएको थिएन नि अब।
12-13 वर्ष हुँदा अनि
त्यो रुखबाट बाटोसम्म लाइन लगाएर बुटोल गरेको भन्छ। त्यहाँ
पार्टी
एउटा माथि टिपेर जरकोलाई दिने, जरकोले यता पास गर्दै गर्दै पास गर्दै गर्दै बाटोमा बस्ने, पास गर्ने।
टिप्दै टिप्दै उता यता झोलामा हाल्ने होइन कि त्यहाँबाट पास गर्ने।
के बाबा?
सुन्तला सुन्तला
सुन्तला क्या
सुन्तला। ए चढ्नु हो कि?
सुन्तला चोर्न गएको सबै
ए हो ए
त्यतिखेर मामा चाहिँ त्यो 12-13 वर्ष हुनुहुन्थ्यो अरे क्या।
12-13 वर्ष थियो क्या। त्यहाँ लास्टमा बाटोमा बस्ने चाहिँ यो थैलोमा हाल्ने, पास गर्दै गर्दै
हो है, पास गर्दै आइडिया त होइन, दिमाग त लाउनु भएको है।
उता लाइन
मुखियाको छोराहरू त हो।
राति 1 बजेतिर हो कि के हो, 12-1 बजीतिर निदाउँछ।
यामा
त्यही बेला दाउ छोड्नु क्या। त्यहाँबाट जुन माथि रुखमा चढ्यो, त्यसो मुनि इन्द्र दाइको को बस्यो, त्यहाँबाट यतापट्टि म बसेँ,
मामाले सबै थाहा मामाहरूले है
है
त्यहाँबाट यता घलेसल्टी बस्यो।
बेहुला कुरो।
लास्टकोले थैलो ल्यायो, टिप्दै पास गर्दै गर्दै लास्टमा हाल्ने क्या।
ए सुन्तला चाहिँ टिप्दै हुनुहुन्थ्यो।
अनि भरे जुमा दाइले टिप्दै तल दिँदै थियो, के गर्दा रुख हल्लिएको छ।
ला
त्यहाँबाट त्यो बुढी मलाई चाल बा ए बुढा ल सुन्तला चोर आयो भनेर
कसको सुन्तला चोरेको?
त्यही के अरे
घरचोटीको?
होइन होइन
होइन पोखरा धारामा क्या, पोखरा धारामा होइन के अरे
ए पोखरा धारामा?
घन पोखरा होइन,
बिराबारी चाहिँ बिराबारीको
भोल पोखरा।
त्यो बिरुवा
भोलको है भोलको।
बिराबारी भन्छ क्या।
उतापट्टि एउटै घर थियो, त्यो कोषको पनि
देबुको? देबु देबु एउटै
देबुको होइन क्या, चुचे
चुच्चो
देबुको हो कि एउटै?
कुनै कोषको एउटै
देबुको घर उतापट्टि थियो, चुचेको घर यतापट्टि थियो हो।
बाटो उतापट्टि कुमाथेर झर्ने बाटोको बायाँपट्टि थिए बाटो पनि।
बाटो मुनि, बाटो मुनि उता चुचेको घर हो नि त नि।
हाम्रो घर भने यता गइरहेको
अनि अनि भयो अनि
त्यहाँबाट चाहिँ त्यो रुख हल्ली गएछ, अरे बुढा ल चोर आयो भनेर बुढाबुढी त काटी खुकुरी लिएर निक्ले।
है
त्यहाँदेखि त ल बुढा यहाँसम्म चर चरको यता भागिहाल्यो, पुच्छर पछाडि त गइहाल्यो के अरे।
सब
त्यहाँ त लास्टमा चाहिँ हुँदै पऱ्यो रुखमा।
ला
अब मुङसिनमा छ नल थियो, त्यहाँबाट माथिबाट के गरेर भनौँ माथि फकाले त्यही बुढी माथि पर्छ।
हम फाल्दाखेरि ए सुन्तला साउनीमाथि नै झन् जम्प गर्नुभएछ, हम फाल्नु भएछ
त्यही बेला
है बिचरा
साथै लगिदियो
सातो लगायो नि त्यहाँ भने माथि बुढाबुढी त भनेर म है
है बिचरा है।
त्यही माथि
त्यहाँ जुम्मा दाइ त बाटोमा त भागिहाल्यो है।
अनि भाग्यो।
त्यतिखेर अब 14-15 वर्ष उमेरमा होइन,
ए सामान त पाएन होइन। ए
कहाँ पाउने। त्यहाँबाट चाहिँ सबै यता सुन्तला अब धेरै कति टिपेको नि।
तर बाटो बाटो सुन्तला उहाँ त त्यहाँबाट झ्याउ हुन्थ्यो होइन, पास गरेर के उहाँ
पास गर्दा गर्दै गर्दै हो नि
दिमाग के होइन
नत्र थैलो छोरा दुख्नु पनि थियो।
अन्त नि
त्यहाँबाट चाहिँ
ल भनेर उता आफूलाई त थियो, थैलो चाहिँ त अर्कोले गइसक्यो नि कता।
अन्त नि रोइसक्यो बोकेर गइसक्यो।
पुऱ्याइसक्यो होला नि।
थैलो त पास गर्दै गर्दै बाटोमा छ नि थैलो त उहाँ यसो लाइन गर्दा त टिप्दै
ए लैसक्यो
थैलो त उता पर छ नि, बाटो बाटो हो के
बाटो त कस्तो दिमाग त लाउनु भएको होइन, यताबाट त्यहाँ है
त्यही भएर त छोरा बुझ्नु पर्थ्यो
पर्थ्यो हो नि।
कृष्ण दाई चाहिँ उहाँ चन्दन त्यो घरमा थियो। त्यहाँबाट सबै गर्दै आफू त कमान्डर हो नि।
ए खिमा आउँछ फेरि
चोरको हेड चाहिँ उहाँ त उता बसिरहेको छ, कतिलाई सुन्दर लेखाउँला भनेर।
कस्तो रमाइलो होइन
त्यहाँबाट
मलाई त पुगेर आइदिउँ।
जुमा त बाटो थियो नि, भागिहाल्यो, सबै भाग्यो। भर्खर दिन कुद्न सक्दैन सबै भाग्दै गर्दै त्यसको बुढाबुढी है के भयो बुढाबुढी त्यहीँ झगडा
भर्खरै 14-15 वर्ष सब ठाउँ चिनेको बाटो चिनेको।
साह्रै
त्यहाँबाट भागेर त्यहाँ चन्दन डाँडा थल्यो।
गुरुङले ल सबै सुन्तला भनेर
त्यहाँको यो
जाने।
जाडेहरू है जाडे।
गुरुहरूले जाडे जाडे
त्यहाँबाट भोलि ठिक गर्छु भन्यो भने किन हामी गएर त्यहाँबाट चन्दन गएर सुन्तला खाइयो बेसी।
त्यही लान्छ मुखिया बाजे पनि होला।
ए त डाँडा गएर
त्यहाँ यसो भयो भने सुन्तलाले
लिएर
अनि बिहानै उठेर त्यो बुढी माउ चाहिँ मुखिया त्यो गएछ। अनि लौ यो गुरुङहरूले त मेरो के अरे सुन्तला खत्तम बनायो भनेछ। हो ठिक, म ठिक गर्छु उनीहरूलाई, फिकर नगर भने के भने पठायो अर्को म यिनीहरूलाई ठ्याङ्को लाएर पठाउँछु, यिनीहरूलाई ठ्याङ्को लाउँछु भनेछ क्या।
है
त्यति बाहुनी मौका भयो गयो त्यहाँबाट। अनि भोलिपल्ट हामी स्कुल जाँदाखेरि मलाई त बुढोले किन किन मन पर्थ्यो क्या, ए सर यता आइज
है बोलाउनु भयो हजुर।
भन्दै गयो, सुन्तला खाइस् हुन्छ
थाहा भइसकेछ मुखिया
बाहुनीले गएर भनिसक्यो।
थाहा भइसक्यो नि त होइन, फल्ला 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 टिभी भनेर।
गुरुले
त्यहाँबाट खाइस् को को थियो, को को थियो भने सबै थियो भने।
लिडर तपाईँको छोरा हो कि?
त्यो त भनेन हामी
सबै थियो भन्यो।
सबै थिए।
दाइले भने भाइहरू मानेर त्यो घले दाइ सोल्टी पनि मानेर वा दाइ त अलिक ठुलै हो नि बिचरा।
ल बाबा मुखिया, छोरा चाहिँ सुतल छोड्नु जानु।
त्यहाँ सबै गएको नि त।
सबै सबैजना त्यो एजमा त होइन, सबैजना त्यो सानो सानो 12-13 वर्ष उमेरमा।
त्यहाँबाट चाहिँ भोलि म ठिक गर्छु भन्थ्यो क्या। त्यहाँबाट भोलि त्यही बाटो स्कुल गयो। अब म के भनी पठायो मुखियाले त्यो बाहुनीलाई क्या,
बाहुनले
रामु पनि थियो होला नि।
सबै थियो नि त्यहाँ।
त नि गुरु होइन।
झन् झन् तल्लो ठाउँमा चोरी भयो भने राम्रो घर त त्यही छेउमै झन् होइन, झन् छेउमै झन् राणा पनि भयो घर चाहिँ आउँछ नि छेउमै भयो।
सबै भयो नि अब डाँडोमा अब
उपल्लो ठानाको त त्यत्रो गयो।
त्यहाँबाट फेरि तल्लो ठानाकोलाई त्यति साह्रो चाख हुन्थेन, हाम्रो माथिल्लो ठानालाई त्यो मेवा सुन्तला बनेपछि फेरि चाख
त्यत्रो गयो भनेपछि
बिचरा
भनेपछि
आँप भनेपछि होइन साँच्चै होला।
है।
हामी पहिलेबाट के चाहिँ आँप खाला उहाँ फल्याएर पुग्नु आशा खानु त्यो गऱ्यौँ होइन, त
फलाएर पुग्थ्यो। तर तल्लो ठानालाई त्यति मतलब थिएन क्या, त्यहीँ हुन्थ्यो फेरि हुन्थ्यो।
थिएन फेरि बेलाउती भयो होइन।
त्यही हुन्थ्यो नि त।
ए उहाँहरूको चाहिँ घर घरमै हुन्थ्यो नि त होइन, हजुर फेरि घरमा नफल्ने नफल्ने त्यही भएर चाक हुन्छ। ए हजुर।
अलिक तपाईँलाई त्यस्तो फरक क्या,
हाम्रो माथि चाहिँ अलि त्यति साह्रो नहुने,
अलि देखियो
हो
चिसै हुन्थ्यो, हाम्रोतिर गर्मी हुन्थ्यो,
परतिर चाहिँ तत्तो त होला।
गर्मी थियो।
हाम्रो त बेलाउती त्यस्तै हो नि, आँप त्यस्तै हो नि है।
फल्छ नि हाम्रोतिर त।
हो कि हामी त अब हामी त
रुख घरको अगाडि बगैँचा
भई कटहल कटहल
ए है हजुर
भएबाट भयो रुख भयो होइन।
सबै
हो
हाम्रो माइतमा त केही पनि नहुन्थ्यो झन् त्यो फलफुल त।
एक त्यो भयो।
हो
हजुर हजुर
रातिमा पनि अमिलो पायो भने हामी त यति मुचेर सबैले खाने, राति पनि खाने त्यो निमुवा।
है है
निवा ए निवा
है
ए दिदीहरू सबै खेतमा आउने, हाम्रो खेत र दिदीहरू खेत नजिक थियो, उताबाट ल्याइदिन्थ्यो।
नजिक हजुर हजुर
हामी त राति खाने, दिउँसो टाइम नपाए राति खाने।
माथि जात्रामा त घाम हुने केही नहुने त्यस्तो त।
केही पनि थिएन त्यहाँ।
है
अलि माथि
अर्को बेला त्यहाँ
त्यो फलफुल नहुने के बाबा, हरियो साग भने जति पनि हुने
हजुर जे पनि हुने फेरि होइन, फलफुल चाहिँ नहुने।
अर्को बेला फेरि कसो भयो भने त्यो सुन्धारे क्या, त्यो तिम्रो घर मुन्तिरको सुन्धारा हो, त्यो मेवा भन्छ
देखु सुन्दर
तर पछि त बालेको
कस्तो फेरि यत्रो यत्रो
फल
मेवा है हजुर
मेवा क्या, ठुल्ठुलो हुन्थ्यो क्या,
बाउको जात फेरि खान छुच्छ नखाने पालेर राख्ने, पैसै पार्ने क्या,
खानु खाने पनि नदिने
राख्ने
पैसै पार्ने व्यक्तिगत तिनीहरूले
त्यहाँबाट चाहिँ तिन चार रोग त्यो यति ठुल्ठुलो लटक्क फल्ने हामीलाई नदिने।
होइन,
त्यहाँबाट कसले जम्मा गरे पनि
हामी गुरुमाहरू त सबै बारीचुटी खान्छौँ नि हामी त होइन, घर भएकोहरू। हजुर
त्यहाँबाट चाहिँ कसले जम्मा गर्यो मलाई थाहा भएन।
हजुर
त्यहाँ ल भोलि चन्दन राणा जम्मा हुने भनेर
छोड्नु जान लाग्यो
मिटिङ मिटिङ चोरी मिटिङ
हामी त जाऊँ न त्यहीँ जाने केटा केटी त्यहाँदेखि
बोलाएको छैन। हो त नि
त्यहाँ जम्मा भएर त्यही छातीबाट त्यो जम्मा छाती दिन्छ होइन।
रमाइलो भइरहेछ कि हात
त्यहाँबाट सबै त्यहाँ जम्मा भयो। आज केटाहरू लौ सुन्दर कसले भन्यो पनि भुलेँ मैले, सुन्दरको मेवा चोर्न जानुपर्छ भन्यो। अब माथि मेवा हुने त मरिहाल्ने, ल जाने भन्यो।
नहुने होइन, मेवा भनेर मेवा सुन्तला आँप भन्छ होइन।
होइन, हामीतिर सुन्तला त हुन्थ्यो, निबो सुन्तला बेलपत्ता त मेवा तसिरका आता बसे
त्यहाँबाट कति बजेर मेवा
आप नहुने।
आँप मेवा नहुने।
त्यहाँ कसले जम्मा गर्यो त्यो भुलेँ मैले।
उहाँ घरतिर चाहिँ आँप मेवा सबै हुन्थ्यो।
मलाई त कति हाँसो लागिरहेको
त्यहाँ राति अब
हो
बिचरा
निद्रामा राति निद्रा पार्ने बेला 12-1 बजीतिर बल्ल जान्थ्यो क्या।
राति
राति।
दुधाउने होला।
त्यो बेला
राति कुनै को को भुलेँ मैले। अनि यत्रो जस्तो तल गयो 12-1 बजी गएर कुनै को को थियो भुलेँ मैले, यत्रो चोरेर ल्याएका के अरे मेवा
बाबा
खानुभयो बाबा?
6-7 मेवा चोरेर ल्यायो। अनि त्यही चन्दन डाँडामा त्यही जम्मा हुन्थ्यो क्या।
खान्छ त्यही डाँडा।
अनि माथि टोलले पुरै त्यो काँचै क्या खायो क्या राति।
बिचरा न
खुले खुले चाहियो।
धुनु पनि भएन।
कहाँ धुने हो, धुने हो, भेट्टा
अनि
आसी हो त्यो काटेको है
भोलिपल्ट फेरि घाउरे केटेको त के अरे सुत्ने भोलि एउटा त्यो यो सुनिएर
बिचरा।
त्यो उयो बोक्राले
सुनिएर एउटाले एउटै
यति रमाइलो त भएको छैन भाइ। बाबाहरू के आफ्नो बालाबनमा सानो सानो काँक्रा चोर्ने
त्यो पनि आँसी दिएर मुर्गीले हाल्यो।
यति त सुन्निँदो पो रहेछ काँचो मेवाले त।
त्यो
हामीलाई के थाहा त अब चोपले चाहिँ यो त पुरा सुन्निँदो रहेछ क्या।
को चोपले हो बिचरा।
भोलि यसरी भान्जाले हेरेर भान्जाले
काँक्रा चोर्नु हो कि होइन बाबा?
काँक्रो त काँक्रो त चोर
काँक्रा है काँक्रा त हुन्थ्यो होला घर घरमै हुने होइन। हजुर
काँक्रो त उता उसमा चोर्थ्यो अरे खाल्टेतिर क्या
काँक्रा त हुन्थ्यो, काँक्रा त खाले हामीतिर त होइन, काँक्रा त सबै घरमा हुन्छ के,
बेलै
हुन्थ्यो कि हाम्रो हुन्थ्यो काँक्रो।
मजाले हुन्थ्यो। तर हामीले कहिले कहिले हामी बाल्न चाहिँ अलिअलि काँक्रा निबो छोड्यौँ, हाम्रो ठाउँमा गएर त्यो निबो
आयामा कस्तो रमाइलो भइरहेछ आमा।
त्यहाँ पनि चोरेको मान्छे त्यसरी।
निबो त्यो
त्यो दाजुले तोर्नु नि आएको थियो। तोर्नु भने होइन, उनीको दिदी, उनीको दिदीहरू
होइन। ए
दिदी होला, दिदी होला।
तिनीहरू थियो।
ल दादा त
त्यहाँबाट इन्दिरा दाई को को हामी सबै थियो त्यहाँबाट। राति बसेको त निहुँ भने त मरिजाने दाजु।
नियो भने
त्यहाँबाट लौ निहुँ चढ्नु जाऊँ भनेर चाहिँ
लालुमाया दिदीहरू ग्रुप हो क्या,
4-5 जना राति 12 बजे जङ्गेको क्या निम्बु
देवी फुपू, लालुमाया आमै, खुजुरी फुपू, फौसे फुपू, नि फेरि फौसे आजी,
जङ्गेमा
त्यहाँबाट 4-5 जना गएर निहुँ
उनीहरूको ग्रुप थियो नि त फेरि थानातिर जाने क्या।
नौजाने कति थियो भन्थ्यो?
चोर्ने गयो। त्यो निहुँ चोर्नेमा चाहिँ माथि दुई तिनजना चोर्यो, तलतिर चाहिँ त्यो खास्टो जङ्गिया
कसको र कसको
जङ्गेमा थाम्नु थियो नि त, जङ्गेमा थियो नि त।
तलतिर खास्टो दसायो। साँच्चै यिनीहरूले हग्यो कि पहिले कसले हगिराख्यो खास्टोमा पोलेछ क्या।
ला
त्यो
त्यो राख्यो माथि त्यो पाल्दै त्यहाँ
ला दिशामाथि पचेर राख्नु भयो, त्यो माथि पचेर त्यसमाथि अनि त्यो निबु अमिलो।
त्यहाँ चोरेको अमिलो त्यहाँ चोरेर खास्टोमा पोको पारेर लिएर आएर त्यहाँ भने त्यही आएको है।
छ्या
त्यहाँबाट त्यो नुन टिपेर के पोखाले खायो के खायो, तर त्यो गुगु त गनाएको छ नि, कसैले पनि अब गु गनाएको नभन्ने।
त्यही फेरि छ्या Oh my God, कति हाँसो लाग्ने।
खासो आएको नि।
एउटाले अर्को सबलाई गनाएको छ कि गनायो भनेको छ नि।
कसैले के भने होइन,
त्यो बेला फेरि सरमले बोक्नु पनि थिएन, कोही बोल्नु
बोल्न थिएन
है
तरुण पऱ्यो।
तर छ अगाडि हो।
एउटाले
गन्ध त हो, त्यो पनि भयो होला कि हो एकअर्को हो त्यो भयो नि भयो होला।
भने होला क्या
त्यो गु हो भन्ने सोचेन, एउटाले पाद्यो होला भन्यो।
रातिदेखि त्यही हो।
छ्या है छ्या
त्यहाँपछि खायो, त्यसो पनि खायो। बिहान कसले चाहा पाएन, खास्टोमा
खास्टो बिहान बल्ल खास्टोमा धेरै थाहा भयो। दिशा लगाएर रहेछ गुरुलाई है।
मात्रै लाग्यो
है। अब खाने चोरेर ल्याएर त्यो के अरे चन्द्र डाँडा गएर त्यो डाँडा बसेर खान्छ नि, घरमा खाने नि भयो। चन्द्र डाँडामा कोपर्ने त नि कोपर्ने त ओढे त्यो भर्खरको त कलिलो उ होला बोकेर खाँदा है त्यो उठ्नु क्या त्यो बेला कुरो
पोखरा ठाउँमा केही भएन।
घर गएर खाए त फेरि बामा सुतिरहेको हुन्छ सबैजना, फेरि हल्ला हुन्छ नि त त्यत्रो ग्रुप कराउँछ।
त्यो फेरि
ग्रुप जाँदाखेरि त बामाले थाहा पाएपछि चोरेर रहेछ भनेर कराउने भयो फेरि बच्चाहरूलाई।
फेरि हामी जाँदा फेरि निकै माथि थियो नि, हामी जानु त
आयामा कस्तो रमाइलो भइरहेछ
हो माथि थियो नि
त्यहीँ सुत्ने र
कि।
त्यति खाए।
सबैले त्यो चन्दन डाँडा खाली घर थियो क्या त्यो,
त्यो बाले बनाइरहेको खाँटी अरे त
मजाको घर थियो।
मुखिया बाले माथि अहिले पनि छ नि बाबु होइन?
ए त्यो चन्डाडामा
छैन
पक्की घर बनाएको छ झन्।
होइन, अर्कै बनाएको त्यो यतापट्टि हो।
बनाएको छैन,
पक्की त
हो,
हो,
घरमा कुलो अफिस गरेछ क्या।
हो,
पदाधिकारी गएको हेरेको के हो भने त कुलो अफिस गरेछ भने अब
ठिक हो, ठिक हो,
हो। यो बाबा र लाटो पर्छ त चन्न फोटो खिच्छ।
अनि त्यहाँ मान्छेहरू के भन्छ, यो मुखिया बुढोले यो कतै लाल पूर्जा साल पूर्जा निकालेको थियो भने पुरा हेरेर रहेछ त्यहाँ गाउँको गाविसाले हेरेको त बुढोले पनि कहीँ लाल पूर्जा साल पूर्जा केही ननिकाले रहेछ क्या। त्यति बेला त बुढोले रसिद काटेर आफ्नो नाममा गरेर सक्छ नि, तर उसले धर्म नछोडे रहेछ, नगरे रहेछ।
मुखियाको भन्थ्यो त फेरि त्यो
भन्थ्यो गरेर, तर घर मात्र बनाएको रहेछ, तर कागज पत्र सत्र केही रहेछ।
घर बनाए पनि कोही बस्ने थिएन,
त्यतिकै
मिटिङ बस्दा के गर्दा
बनाएर मात्रै राखेको,
ए आफ्नो नाममा नगरेर बाल्योले
आफ्नै हातमा थियो नि त, रसिद काट्ने त्यो बनाउने आफ्नै हातमा थियो, नगरेर रहेछ क्या। यो अब सरकारी जग्गा हो, गर्न हुन्न भनेर होला,
रासन दोकान थिएन चाहिँ
गर्न हुन्न भनेर होला, नगरेर रहेछ नि त बुढोले त केही रहेछ अरे क्या। बुझे बुझे
उहाँको छोराछोरी होइन त्यति छन् त्यहाँ होइन, हाम्रो दुईटा बाबु छोराछोरी त्यहाँ, अनि हाम्रो घले कलीहरूको फेरि ल नि त्यहाँ त्यो एरियामा त त्यो दुई वर्ष नि 8 जना जाने हिँड्ने
धेरै छ नि त्यहाँ त, धेरै छ।
अनि त त्यो ठ्याक्कै त्यो हाम्रो ठन्डा मात्रै के सबै त्यो त्यहाँ।
पहिला हाम्रो साइला बाबु बसेछ कि त्यहाँ,
त्यही साइला बाबुले
साइला बाबु क्याम्पभित्र काम गर्नु रहेछ नि त,
बुढोले चाहने त कोही।
पहिला केही थिएन त्यो बुढो
पेन्सन आएपछि त्यहाँ क्याम्पभित्र
कोलोनीमा काम गर्थ्यो, यसले भेट्न जाउँ भन्दै गर्थ्यो मलाई।
कोलोनीभित्र काम
यहाँ बुटोलको घरको कुरा गर्दै हुनुहुन्छ कि।
त्यहीँबाट बुढोले पेन्सन पनि पकायो नि।
हामीलाई पनि त कति
मुनि भयो, पेन्सन पाए यी बुढाहरूले
साइला बाबुले
साइला बाबुले
खेत त किन्यो नि मिना दिदीले 1 बिघा खेत किन्नु
पैसा त्यसरी त बाँचिरहेको बुढाले, न त केले बाँच्थ्यो त्यो बेलामा।
खेत त मामाले पैसा हालिदिएर उसलाई किन भन्दा मसँग पैसा छैन अहिले भन्दा म हालिदिन्छु भनेर किनिदिएको।
एकदम घिउ काम गयो आयो गयो
हजुर हजुर भन्नु सक्यो त्यहाँ।
तर के गर्ने है, धान लिन गयो जाडो भएर सुसु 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 हुने, फेरि गहुँ लिन गयो गर्मीले पनि मलाई त
गर्मीमा होइन?
तातो छ, पानी तातो छ।
त्यो बेलामा त मेरो पोखरामा
त्यो जग्गा चाहिँ म त्यो जग्गा किन्छु भनेर गएकै होइन क्या। म खास त्यो मधेसको ड्राइभर टोलको जग्गा मैले त्यहाँ किनेँ नि त 1 बिघा।
पार्सल
म कसरी गएको भन्दा म पार्सल बुझाउन गएँ, पार्सल बुझाउन गएँ। अनि गएर म रामकाजी दाइकोमा बुटोल थियो त्यो बुढो, त्यहीँ बस है भनेर त्यहीँ गएर बसेँ। अनि भोलिपल्ट गएर पार्सल बुझाएर आएँ। अनि भोलि बिहान त त्यो रामकाजी दाइको
एकछिन ल कान्छी आएपछि बस्नु न।
एउटा खस रहेछ क्या।
जानु नि त, पछि बहिनी आएपछि जानु के।
भन्दै आएको 5 बजे यार
न मै पकाउँछु कि, मै पकाइदिन्छु मासु।
हल्ला गर्दै आयो त्यो खस त उसको रामकाजीको मित्र छ। अनि आएर त होइन कहाँबाट यति छिटै बिन्छु भनेर उठ्यो क्या। अनि हामीले उठ्यो, ल बिन्छु त्यहाँ अब यसरी जग्गा बिक्री हुन लागेको छ, अरूलाई किन हाल्ने त्यहाँ, अब हजुरले खानु पर्यो ल।
डाँडो कटेको
त्यो दिल्ली दिदीको बुढा
ड्राइभर टोलमा क्या, ड्राइभर टोलमा,
दिल्ली।
त्यहाँ जग्गा यसरी बेच्न लाग्यो, ल लिनु पर्यो भन्यो गरे रामकाजी दाइलाई भन्यो। अनि उसले के बुढोले के भन्यो, ओहो बिजु अब तपाईँलाई थाहा छैन म व्यापारी मान्छे, अब मैले त्यहाँ पैसा खनाएँ भने त दुईवटा तिनवटा मेरो त त्यहाँ दोकान छ, मेरो त सुख छ।
ए
सुख छ। अब मेरो त अब मेरो त त्यो उसै हाल्न पैसा नभएपछि त सुख नि भयो। त्यसले गर्दा यो भाइले किन्छ भनेर देखाएँ मलाई। के कुरा अरे दाइ तपाईँले पार्सल बुझाउन आउने अहिले पैसा बोकेर आएको छ यहाँ। फिक्र नगर भाइ, पैसा म हालिदिन्छु, अब मलाई चाहिँ त्यो चाहिने भन्ला पैसा ल्याइदिए पठाइदिए भन्यो बुढोले त। भनेपछि ल हुन्छ त्यसो भने ठिकै छ नि त, अब तपाईँले कर लगाएपछि भनेर जा ल पास गर्नु हुन जग्गै देखाएको छैन यहाँ। अरू गयो भैरुवामा रहेछ, फेरि भैरुवा गएर अनि लाको छाप औँठी बनाउला त्यो रामकाजी दाइलाई कता कता।
ए ए
अनि पास त फेरि भान्जीको नाममा गयो, बाटो होइन बुढो बिना गर्न भान्जीको नाममा गयो
सबैले मेरै नाममा गरिदिने, किन होला है?
है।
तपाईँको बुवाले नि मेरै नाममा गरिदिने,
ठिकै छ भनेर फेरि भान्जीको नाममा ला छाप काटेर अनि पास गऱ्यो 1 बिघा जग्गा है, पास गऱ्यो।
मेरो मामाले नि मेरै नाममा गरिदिने।
त्यति बेला सस्तै थियो यार, कुनै कति
सस्तै थियो।
त्यो बेलामा त सस्तै थियो होला नि।
होइन, मैले पैसा दिएको छ नि त, पैसा पठाइ त 52,000।
52,000 थियो, 52,000मा।
हो।
त्यो बेलामा त्यो महँगो हो, अहिले चाहिँ सस्तो।
महँगै हो नि।
त्यो बेला महँगै हो नि।
52,000को पछि फेरि मामाले तिमी यहाँ बस्न मानेन क्या, तिमीलाई साह्रै झ्याउ भयो बेचिदिन्छु भने फेरि 5 लाखमा बेचिदियो मामाले।
उसैले पारेको।
अनि मामाले त्यो बेचे, फेरि मैले फेरि पोखरामा गएर किनेँ।
ए त्यहाँ बेचेर है।
पोखरामा जित्यो अहिले।
त्यो त तिम्रो पछि कुरा गरेर मेरो कुरै।
कान्छी र कान्छी आए जस्तो छ। ए पानी पो परेर रहेछ। ऐ होइन र हो। हेलो नमस्ते नमस्ते भाग्यमानी, भित्र आउनु आउनु।
म त बिहानै आउँछु भन्थेँ नि, साह्रै बिहान भयो क्या।
आउँछ कि आउँछ भनेर कस्तो।
ल ल उहाँ हजुरको फेरि फर्काइदियो, यतिखेर आउनु मान्छेलाई भन्नुभएको छ। लु भाग्यमानी सन्चै हुनुहुन्छ। लु नन्दजी पनि आउनुभयो क्या।
मेरो प्यारी बहिनी कान्छी बहिनी,
ल कान्छी नन्दनी बिचरा बच्चाहरू कामबाट आएर सुत्नु पऱ्यो नि, नाइट गरेर आएको। अनि बिचरा लिन जान्छु भनेको त होइन भन्नुभयो अरे के। ओहो ट्विन्सको नाम नमस्ते भाग्यमानी भान्जी, के अरे तिम्रो नाम? निशा। ल भान्जी आयो, पाइली भान्जी। ल आऊ, पानी पो पऱ्यो रहेछ है। भरे त छुट्टी होला नि, आज छुट्टी होला नि। ए अर्को बहिनी त। नमस्ते भाग्यमानी। ल बस बस।
बल्ल बल्ल मैले झन् ए बाबु खुरुक्क लिएर आऊ, यहाँ माथि सुत्छ आनन्दले मजाले भनेको।
होइन यहाँ सुत्न नि छिटो भयो क्या दाइ, 11 बजे।
ल भन्नु।
11 बजिसक्यो, अब सुत्ने कि बस्ने? अब बल्ल दाइहरू त बल्ल उठ्ने बेला भयो।
यो सुतेर आएको हो त?
हजुर, हिजो नाइट 11 बजे के आउने?
लु सब्जी पनि पाक्यो, मिक्स भेजिटेबल है। नन्द भाउजू यहाँ हेर्नु न, यहाँ यता झ्याप हुने भनेको लु खुवाउनु मान्नु भएन।
ल सबैजना चियर्स गर्नु नि त ल।
चियर्स ल दिदी।
लिनुहोस् लिनुहोस् फुपू। लिनुहोस् फुपू। चियर्स गर्न बिजी
लाग्छ है मलाई। ए मेरो भान्जी ट्विन्स हो के माइली। ए 10 मिनट, ए 10 मिनट फरक। सानो यहाँ
हाँसेको सुने त त्यो सबै मिस भयो।
हजुर
म पनि हाँस्नु पाएन फुपू।
तपाईँले त आद्य सुन्न पाउनु भएन, यति राम्रो आद्य आएको थियो अघि।
भाउजूको भिडियो हेरेर हाँस्नुहोस् है।
म पनि सुनेर फुपू।
ठुलो गुरुले, यता ठुलो गुरुले कति राम्रो आद्य हाल्नुभयो थियो यहाँ, प्रवचन हाल्नुभयो थियो।
फेरि हँसाउ गर्नु न।
फेरि दोबारा मिल्छ।
फेरि हँसाउनु न।
ठुलो गुरुले, ठुलो गुरुले ठुलो प्रवचन हाल्नुभयो थियो कि ए मान्छे यस्तो, हामी यस्तोबाट म 15 वर्षको
प्रवचन
अनि बिहाको प्रवचन, प्रवचन सुन्तला चोरेको प्रवचन। 13 वर्षको उमेरमा चाहिँ सुन्तला र बिहा चोरेको प्रवचन हाल्दा हाल्दा यहाँ
छिटो भर्ती भएर त्यो गाउँको सुन्तला अलिक
ढाबोको बारे
अबको दाइ के
14
माग्दाखेरि दिएन भने राति चाहिँ 12 जना
12।
मन्जुको
बाबुले
अलिकता गर्नु भएको हुनाले फलफुल धेरै बन्थ्यो, मान्छेले फेरि थोरै
खरानी मुनि।
बेला थिएन, केही पनि थिएन त्यहाँ। बेला त खान्न
हाम्रो घरमा
ए आगो
आगो के आगो अनि फेरि उस भयो भने भरे तिम्रो घरतिर जाने क्या।
पकाउने बेलामा। धेरै हिँड्नु पर्थ्यो होला त्यो। अनि त्यो आगो नपर्थेन।
60 65 वर्ष भएको बुढीहरूलाई हामी फेरि ठिटा भएर टर्च यसो बाल्दियो भने पोल्यो
बिचरा। ए लाइट बालिदियो नि, ए बिचरा टर्च लाइट बाल।
है।
बुढाबुढी थियो अहिले सम्झँदाखेरि आफूलाई पनि अचम्म लाग्छ क्या।
है, हो नि है।
त्यो बुढाबुढी कहिल्यै टर्च लाइट नदेखेकोहरू यसरी बाल्दिँदाखेरि त कपडा बल्छ
बिचरा कपडा पोल्छ, आगो बल्छ भनेर डराउने अरे के।
त्यस्तो जमाना थियो। अहिले है हाँसो लाग्छ क्या।
मान्छे है बोलेको है, आवाज मात्रै आउने रेडियो होइन बिचरा हो।
कस्तो जमाना थियो क्या।
है।
त्यस्तो भइसकेपछि
बुढीलाई मलाई झन्डै
हाम्रो बाबाले कि कोठीले हो भर्खरै
बुढाबुढी कहिले नदेखेको लाइट है।
अन्त नि
पहिला बुढा त बिचरा मोटर
कहाँ देख्ने कि बिचरा न लाइटर देखेको
टर्च लाइटले दिएर बिचार है।
हाम्रो पालामा आगो सल्काउने झुले नि त्यो यसो यसो गरेर झुल बनाउँथ्यो यसो यसो गरेर त्यहाँ सल्किन्छ, त्यहाँबाट सल्किन्छ,
बिचार कहिले नदिए। त्यही त नि। बाजे त अनि इन्डिया लाउरे के अरे होइन बिचार। अनि
त्यहाँबाट आगो सल्किने।
त्यही त।
त्यो टल्किने ढुङ्गा क्या, ढुङ्गा त्यो फलामको यस्तो हुन्छ क्या एउटा
दर्शन
त्यो मछली तान्दो रहेछ अब घाँ आउँछ त नि होइन,
छ्याङ झिल्काले चट्ट त्यो के भन्छ त्यो झुल के झुल कागजको बनाउँथ्यो क्या त्यो थाहा थिएन।
त्यही त होइन। लाइट थाहै छैन होइन, आगो सोचेर के बिचरा
रुखमा हुन्थ्यो एउटा,
टर्च लाइट त छिटै पुगेर रहेछ
चुरो सर्कल।
रुखमा हुन्थ्यो च्याउ सुकेर त्यसले पनि
होइन बरु टर्च लाइट चाहिँ
तर त्यो
हुन्थ्यो।
लाउरे लाउरबाट इन्डियाबाट पहिले त मलाया लाउरे हुन्थ्यो होइन, हङकङको लाउरेहरू लाने
त्यो कागजमा त्यो पत्थर ढुङ्गा राख्यो अनि दाहिने हातको त्यो पुल हुन्छ क्या फलामको छ्याक छ्याक झिल्काले टिप्ने क्या टिप्यो नि,
पछि हो इन्डियाको लाउरे हो नि हो। पहिला है दिदी। ए पहिले त इन्डिया लाउरे हो पहिला।
त्यो सेकेन्ड वर्ल्ड वार पछि बल्ल छुट्टिएको रहेछ कि के हो।
त्यहाँबाट आगो सल्काउँथ्यो।
ए हो, ए म त बल्ल आज थाहा पाएँ भाइ।
चाइनिजै हङकङको ब्रुनाई
ए
त्यो बेलामा चाहिँ पैसा भने हाम्रो त केही मतलबै थिएन
युके अनि इन्डिया भनेर उनीहरू त्यसै
कति
त्यो बेला यस्तै रहेछ क्या।
हुर्केको खाएको भयो कि नै बिचरा।
के रमाइलो भइरह्यो।
अब सबै अर्ग्यानाइज हुन्थ्यो।
हो नि,
हाम्रो गाउँघरको जे खाने दबाई रहेछ क्या
न
यिनीहरूले के घाँस खायो भनेर तर्स्यो सिस्ने बिचरा।
दबाई, गाभा दबाई होइन, यो सिमी सब दबाई रहेछ नि त मान्छेले।
त्यो टोयलेटको पानी त गाउँघरको कुवाको पानी।
गाउँघरको।
कस्तो मिठो गाउँ गरिरहनु भएको छ। ल खसीको मासु होइन पाक्यो होइन। ल
ठिक होइन, मैले ठिक भन्नुभयो।
हामी त
फागुनहरू नि हो।
अब हाम्रो दिदीहरू आजी बाबा दाई कान्छी
ए
त्यसो भने त एक लाख 20-30 हजार त आउनु
नन्दा नि छोरीहरू, मेरो बुढो चाहिँ अलिक पछि खानुहुन्छ अरे,
घर बसी बसी
हो।
डिनर टाइम भइरहेछ है हाम्रो चाहिँ।
त्यही भएर जान्छु भनेर उफ्रेछ, नेपालमै गएर बस्ने अरे।
हो कहाँ
यता हाम्रो भान्जी माइली भान्जी कान्छी छोरी ल लुकाएको
जवाईले 2 दिनमै नाग लाउने गर्छ होइन, अनि बल्ल
नरिवल पनि रहेछ।
होइन, अब तिम्रो बुढा के छ भने खाउबुढा हो।
दाल खानु तिमी
तर
अब
भान्जी?
जमाना ठिक छ।
त्यही भएर
ल कान्छी भान्जीलाई thank you है। ल मम्मी लिएर आयो होइन। ल बत्ती बालेन भाइ प्लिज यता। यताको ल भोलि काम सबैको है बिचरा। 9 बज्यो।
फेरि प्रेसर उसलाई पनि प्रेसर
ल दिदीहरू कान्छीहरू जानु लाग्नु भएको छ।
देखेछु मैले।
बाबाहरू चाहिँ यहीँ हो के अरे घर, यहीँ तल हो के अरे, अलिक पछि जानुहुन्छ।
उसले आत्ता फाल्ने बित्तिकै आउँछ घर बस्छ त्यहाँ।
धन्यवाद,
ल
होइन म त के
छोरीको विवाहमा उपस्थित हुनु।
लु ल शुभ यात्रा हो मिना।
ल ल चल
ल बाबु ल भेट भयो, खुसी लाग्यो।
ए बेसी रमाइलो भयो बाबा। हो त नि।
जस्तो जस्तो भयो त्यस्तै आउनु होला।
ए फुपू जस्तै आयो होस् हाम्रो दिदीहरूको नि आजीहरूको नि। 100 वर्षसम्म।
नै पनि
ए पहिले 20 20 20 रमाइलो त कति हो कति हो नि है। आज त बाबा आज त
यस्तो आमामा यस्तो त दुई चार दिन बस्न बाबा आनन्दले
दिदीहरूले बसिराख्नु भनेको त बिचरा भयो जान्छु भन्नु।
रसी खाएपछि त यस्तो हुँदो रहेछ।
ल बिचरा पहिले
कि बिचरा माइत आएको बिचरा खुसी भयो बिचरा।
बेसी रमाइलो भयो।
शुभ यात्रा है मिना, राम्रोसित जानु।
पछि बस्दै गर्नु है।
ल ल ल ल, आशीर्वाद छ मेरो मैयाको त खुसी।
यहाँ कान्छी नन्द भान्जी पनि जानु लाउनु भएको छ। भयो आउनु आउनु आज भयो जाडो रहेछ, आउनु आउनु आउनु।
पानी पनि आएछ बाबु सिमसिम
ए मोजा भिज्यो साँच्चै। ए चप्पल थियो नि त आज।
बसेर धेरै ठिकै छ।
बिचरा आज त कुरिराख्नु भएको छ कि नगएसम्म दिदीहरू। आज त त्यहाँ यसो म त कहिले याद आउँदा मात्रै यसो यसो गरिदिन्छु कि काउकुती लगाइदिनुपर्छ भन्छ है।
अल्ट्रास ए फाम्रो दिदी र अब छोरी दुइटैको छ, फाम्रो पुऱ्याइदिनुहुन्छ।
बिचरा।
कान्छ त ल ल
अब म खान्छु आमा। ल ल ल ल
बाबालाई केही छोड्नु होस् नाजी।
मुक्तिनाथ
इलामसम्म गइयो, इलामदेखि ठाउँ छ।
पर्छ मुक्तिनाथ गयो, इलाम गयो।
अब फेरि 1-2 महिनापछि नेपाल जाँदै हुनुहुन्छ क्या बाबाजी।
अनि हामी त्यहाँ
हजुर हजुर हजुर
मेरो बाबुले पुऱ्याउन आयो,
नत्र भन्दैन बुढा मान्दैन नि पैसा।
है। ज्ञानी
हजुर। ठुलो मैया ढोको खोल्ला 11:20 भयो है। ए आज त गरिन त, पानी पऱ्यो चाहिँ बिचरा सोधै गर्दै के लाइट वाटर प्रुफ हो नि त यो त, बाहिर राख्नेपछि त वाटर प्रुफ हो।
हजुर हजुर आइपुग्यो।
ल
बङ्गुर माने माथि बङ्गुरको भिडियो।
कति त्यही त भाइ के हुन्छ, तिमीलाई पनि कति कुरा आउँछ फेरि एउटा हेरी, अनि कति कुरा आउँछ कि बाउ छोरीको। बङ्गुर नखाने मान्छे बङ्गुर काटेको मासु काटेको हेरिरहेको छु, साँच्चै हो कि भाइ? ओ ए ए ज्वाइँलाई ज्वाइँ आउँदा कसरी बङ्गुर काटेर खुवाउने रहेछ भनेर हेर्नु अरे। ल छोरीले भनेको ल ल ल ल ल ल यति भन्दै होइन 11 बजेर 22 मिनट गयो।
ट्रेनिङ गर्नु पऱ्यो नि त।
फेरि नयाँ भ्लग, नयाँ कन्टेन्ट, नयाँ दिनको साथमा भेटौँला। आजलाई बिदा चाहन्छु। सबैजना खुसी रहनुहोला, स्वस्थ रहनुहोला। मेरो भिडियोलाई माया गरेर अन्तिमसम्म हेरिदिनु हुने मेरो युट्युब
दुईजना
राम्रो कुरा हो।
फ्यामिलीहरूलाई हृदयदेखि हेर्दै धन्यवाद।
एक दुईजना है भित्र है।
बाई बाई, शुभरात्रि।
Thank you छोरी। म त फेरि आउँदैछु क्या बाजेको गाजर खाने फेरि।
ल यता हेर्नु न,
गुड नाइट ल, गुड नाइट ल सबैलाई सम्पूर्ण ल हजुर है त। मेरी क्रिसमस है, साथै ह्याप्पी न्यु इयर।
अझै 1 विक छ।
अब आएपछि
ह्याप्पी न्यु इयर। पहिला मेरो क्रिसमस पछि तमुल लोसार भन्नु, ह्याप्पी तमुल लोसार।
तमुल सर पहिला हो कि न्यु इयर पहिला हो?
क्रिसमस पहिला हो,
ए त्यो क्रिसमस न्यु इयर पछि
पहिला क्रिसमस हो।
त्यसपछि तमुल
पहिला हो। तमुल लोसार 30 तारिक, 1 तारिक न्यु इयर किन पनि
ल ल, happy merry Christmas, happy Losar and happy new year फेरि पनि।
अझै टाइम छ। ल ल ल ल ल, thank you bro.